लुम्बिनी प्रदेशमा मनसुन पूर्व तयारी बैठकले विपद प्रतिकार्यलाई प्रभावकारी बनाउने गरी योजनाको मस्यौदा बनाउन कार्यदल गठन गरिएको छ। मन्त्रालय अन्तर्गतको विपद महाशाखा प्रमुखको संयोजकत्वमा विपद प्रतिकार्य योजना 2083 तयार पार्न कार्यदल गठन गर्ने निर्णय गरिएको हो। गठित कार्यदलले योजनाको मस्यौदा तयार पार्नेछ। बैठकमा मन्त्रालयका सचिव विनोद लामिछानेले प्री मनसुन अवधिमा चढावका कारण जाँदा असर पर्ने भएकाले अनुकूलका योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
यो सिजनमा खास गरी विन्टर सिजनमा चाहिँ पोल्युसन आउँछ। पोल्युसन आएपछि के हुन्छ भनेदेखि सनलाइट पृथ्वीमा आउँदैन, नआएपछि तातो त यहाँ छिर्दैन, इभापोरेसन हुँदैन, लोकल नबनाउँदा के हुन्छ भने तल चिसो बादल हावा, माथि चाहिँ तातो हावा, त्यो चक्रले गर्दाखेरि त अनि अहिले जति जति पोल्युसन बढ्दै गयो विन्टरमा रेनफलै हुन छाड्यो।
बैठकमा जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका प्रमुख रामप्रसाद अवस्थीले प्री मनसुन सम्बन्धी पूर्वानुमान प्रस्तुत गर्दै यस अवधिमा आकस्मिक घटनामा वृद्धि हुन सक्ने बताउनुभयो।
हिउँददेखि यो प्रिमनसुनसम्म जेठसम्मको अवस्था या मेसम्मको अवस्था हेर्ने हो भने रेनफलको चाहिँ भ्याल्यु कम छ। जस्तै कुरो गरौँ अप्रिलकै कुरा गर्ने हो भने 18 मिलिमिटर मात्रै छ। त्यसै गरी मार्चकै कुरा गर्ने हो भने 15 मिलिमिटर मात्रै छ। यो कहिलेकाहीँ के छ भने ठुलो किसिमको प्रणाली प्रिमनसुन सिजनमा मुख्यतया यो स्थानीय वायु त्यसै गरी पश्चिमी वायुको चाहिँ प्रभाव हुन्छ। यदि पश्चिमी वायु चाहिँ एक्टिभ हुने हो भने हामीले एक हप्ता अगाडिकै उदाहरण लिने हो भने एक दिनमै चाहिँ 77 मिलिमिटर पानी चाहिँ पाल्पामा पर्यो। त्यसले कारणले के गर्छ भने यो सिजनल एभरेज चाहिँ एक दिनमै कभर हुन्छ। र यसले कारणले चाहिँ सरदरभन्दा बढी चाहिँ पानी एक दिनकै पानीले चाहिँ त्यसरी चाहिँ कन्ट्रिब्युट।